बालेन शाह राम्रो काम गर्ने मान्छेको विरोध गर्ने मान्छेको लागि डन होइन, म राक्षस।
विरोध आउँछ, विरोध कतिको आउँछ खोला सरसफाइ गरिराख्दाखेरि?
अब पहिला त आउँथ्यो, अहिले हाम्रो जोशी दाई हुनुहुन्छ उहाँ, शंकर जोशी दाई, जस उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो यसो।
त्यहाँ चाहिँ एउटा करेसो जस्तो बनाएको रहेछ, यस्तो धनियाँ सनियाहरू रोप्ने, लसुन प्याजहरू रोप्ने, ती कुरालाई चाहिँ अलिकति उहाँहरू पनि असमञ्जसमा पर्नु भएको रहेछ स्थानीयहरू।
जोसुकै होस्, त्यो मसँग मभन्दा चाहिँ 150 केजी वेट भएको व्यक्ति भए पनि, म 65 केजी भए पनि म नि 44 सालको ब्ल्याक बेल्ट हो के सिंहको।
भोलि तपाईँले रोग छेक गर्नुभयो भने प्राकृतिक प्रकोपले गर्दा भोलि तपाईँलाई नै चाहिँ अलिकति क्षति हुने हो। यो दैविक प्रकोप र क्षति हुनबाट रोक्नको लागि नै बालेन शाहजीले जुन यो चाहिँ आफ्नो दक्षता देखाउनुपर्छ, जुन यो कार्यक्रम राख्नुपर्छ, यो क्रियाकलापलाई चाहिँ हामी मिलेर कसरी हुन्छ एउटा प्रेरणाको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ भनेर मैले उहाँलाई भने।
काठमाडौँ महानगरपालिकाले गरेको काम निकै सराहनीय छ भनेर जनताले भनिराख्दाखेरि यतिखेर यो खोला चाहिँ केन्द्र सरकारले पनि अलिकता ढल म्यानेजमेन्ट गरेर यो खोला खोला जस्तै बनाइदियो भने अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने हामीलाई लाग्छ भने जनताहरूले पनि त्यही बताइराख्नु भएको छ।
अब बालेन शाहले यही किसिमले अब उनलाई कसैले अब रोक्ने कुरा पनि छैन, उनले पार्टीलाई खुसी पार्नु पनि छैन। त्यस कारणले आफूले देखेको काम र बिग्रेको काम उनले गर्न खोजेको।
जनताहरूको साथ समर्थन कतिको छ?
जनताको साथ एकदम छ, एकदम।
अब पार्टी भन्ने कुरा यताउता हेर्दैन जनताले,
स्वतन्त्र खोजेको छ मान्छेले, स्वतन्त्र खोजेको छ,
आज होइन,
काम गर्ने मान्छे चाहियो बालेन जस्तो।
अब राजनीतिक पार्टीबाट वितृष्णा पैदा भइसक्यो, अब मान्छेले स्वतन्त्र खोजेको छ।
हाम्रो नेपालले पहिला पहिला लन्डनलाई पैसा दिन्थ्यो अरे, सहयोग गर्थ्यो अरे।
हो, सहयोग गर्थ्यो हामीले, हो
भन्दाखेरि यो त हामीलाई कथा जस्तो भइसक्यो।
हो,
आमामा हामी लन्डन जान पाए स्वर्ग हो कि, अमेरिका जान पाए स्वर्ग हो कि, अस्ट्रेलिया जान पाए स्वर्ग हो कि, मोरी हत्या गरेर हामी पढ्न जान्छौँ, मोरी हत्या गरेर जग्गा जमिन बेचेर हामी त्यहाँ चाहिँ यो कलेजमा चाहिँ फिस तिरिरहेछौँ भनेदेखि त्यहाँको मान्छे यहाँ पढ्न आउने वातावरण बनाउन केन्द्रको नेताहरूले गरोस् न। अब बालेनको सिको लियोस्, बालेनको सिको लिनुभयो भनेदेखि तपाईँहरूको पक्कै नै यो नेपाल स्विजरल्यान्ड अथवा अस्ट्रेलिया, इङ्ल्यान्ड भन्दा कम हुँदैन।
अब उनी अब त्यहाँबाट स्थानीय जनता बालेन जस्तै मान्छे उठ्यो भने जित्न सक्छ।
जित्न सक्छ।
अब पार्टीले टिकट दिएर र पार्टीबाट त मान्छे एकदम ऊ भइसके, वितृष्णा भइसक्यो।
वितृष्णा होइन, हो,
अब पार्टी भनेर अब उही एमाले र काङ्ग्रेस अलि छुटपुट भएको माओवादी, अब यिनीहरूलाई पत्याउने सम्भावना भएन।
एमाले काङ्ग्रेस माओवादी।
गर्दैछ। धेरै नै चेन्जेसहरू देखेँ, धेरै नै राम्रो पनि लागिरहेछ।
यस भोट दिएको कदर आयो, काम आयो होइन।
अलिक ठुल्ठुलो नेताहरूले गर्न नसकेको काम चाहिँ उसले गरेछ। हेरौँ, अझै अलिकति बाँकी छ नि, कामहरू गर्नु बाँकी छ, हुँदै जान्छ, अलिकति टाइम लाग्छ भन्ने त हो। ए 5 वर्षमा गर्न नसकेको काम यसले 1 वर्ष 2 वर्षमा अलिअलि गर्दैछ, धेरै राम्रो हो। हेरौँ, छ समर्थन त छ।
साथ समर्थन छ। हजुरको शुभ नाम भनिदिनुहोस् ल।
मेरो सुनिल प्रजापति।
हामीलाई चाहिँ यो यहाँको पानी समेत जल चढाइन्थ्यो, शोभा भगवती भगवान मन्दिरमा, इन्द्राणी भगवानको मन्दिरमा चढाइन्थ्यो। हामी आफै पनि चाहिँ मोक्ष हुनको लागि के अरे चाहिँ भनौँ न त्यस्तो खालको चाहिँ धार्मिक क्रियाकलापमा पनि धेरै महत्त्वपूर्ण यो मौलिक विष्णुमती नदी अहिले आएर अपवित्र हुनुको कारण चाहिँ शाखा नदीहरूले गर्दा हो।
र नेपालीहरूको चाहिँ के छ भने कहीँ खाली जग्गा देख्यो भने आहा त्यहाँ त भोलि महँगो घर बन्छ, त्यो जग्गा भोलि गुठीमा लगेर दर्ता गर्न पायो भने, एउटा पार्टी बनाउन पायो भने, एउटा मन्दिर बनाउन पायो भने, अनि मेरो छोरा मैले दर्ता गरेको त्यो चिज चाहिँ मेरो छोराहरू बस्न पाइन्छ, मेरो छोराहरूले भोग चलन गर्छ भन्ने धारणाको व्यक्तिहरू थिए। बालेन शाह आएपछि अहिले के गर्न थाल्यो भने कुनै पनि सार्वजनिक ठाउँमा नक्सा पास नगरिकन बनाएको छ भने मन्दिर होस् कि त्यो मन्दिरका भोजन गर्ने भजनहरू, ठुल्ठुला नाचगान भजन गर्ने एउटा
भनेपछि मन्दिरको नाममा भूमाफियाहरूको ढ्याङ्ग्रो बजेको छ, भागाभाग भएको छ बालेन शाह आएपछि।
भागाभाग यो शङ्खमूलमा देख्न सकिन्छ। साई बाबाले दुई तिन हजार मान्छेलाई त्यहाँ भजन कीर्तन गर्ने ठाउँ बनाएको थियो, त्यसलाई पनि डोजर लगाइदियो। त्यहाँ के चाहिँ बाँकी राख्थ्यो भने बालेन शाहले त्यो सर्वसाधारण साधनहरू आउँछ त्यहाँ, यो चौरमा खेल्छ, टोइलेट चाहिँ उहाँले भत्का छैन है। टोइलेट चाहिँ उहाँले के गरेछ भने कुनै पनि ठाउँमा अझ होटेलहरूमा पनि तपाईँहरूको चाहिँ खाना खाने बेलामा मात्रै होइन त्यो टोइलेट दिने, सर्वसाधारण आउँछ भने जसलाई पनि टोइलेट दिनुहोस् भनेर एउटा परिपत्र पनि भएको थियो, आह्वान पनि भएको थियो। नगर प्रहरीका पुलिसहरूले होटेल होटेलमा गएर तपाईँहरूले कुनै पनि यहाँको बटुवाहरू आयो भने तपाईँले पिसाब फेर्न दिनुहोस् है, खाना खाए पनि नखाए भन्ने एउटा चाहिँ आह्वान यो चर्चित भएको थियो क्या एकपल्ट।
जस्तै तपाईँको चाहिँ तारकेश्वर नगरपालिका, नागार्जुन नगरपालिकाबाट आउँछ, हजुरको त्यहाँबाट टोखा नगरपालिका आउँछ। यसको उद्गम स्थल त तपाईँको त अझ सामाकोशी खोलाको उद्गम स्थल त बुढानीलकण्ठ नगरपालिका त्यहाँबाट आउँछ। भनेपछि यो के हो भने पहिला डेन्सिटी पपुलेसन जनघनत्व कम थियो, कम भएको कारण 20-15वटा 10-15वटा यो गाजर यो मुलाको बारी हो, यो घरै होइन, यता घरै थिएन, टहरा सानोतिनो यसो बस्ने टौवाहरू मात्र थियो। अब अहिले आएर जनघनत्व हेर्नुहोस् त, सयौँ 200 गुणा बढ्यो। हिजो सेफ्टी ट्याङ्कमा सीमित थियो, अहिले आएर तपाईँको बाध्य भएर त्यो सेफ्टी ट्याङ्कले नधान्ने भएको कारणले मान्छेले पनि आफ्नो जीवन त शैली चलाउनु पर्यो, दैनिक जीवन शैली चलाउनु पर्यो। त्यो अहिले के गर्नु, उहाँहरूले बाध्य भएर विकल्प के सोचे त, अब हाम्रो चाहिँ यो ढल, यसलाई चाहिँ के बहने नदी भनेको नदी नै हो। जुन ठाउँमा ग्राभिटी हुन्छ, जुन ठाउँमा ओह्रालो हुन्छ, त्यही ठाउँमा त बहन्छ। ढल पनि त्यसरी ओह्रालो बनाएर लिएर गएपछि कहाँ मिसाउने त, अब विष्णुपतिभन्दा अर्को विकल्प पाएन, त्यसरी बाध्य भएर मिसाउनु परेको हो। तर यो पवित्र नदीलाई चाहिँ अब स्वच्छ बनाउनको निम्ति होइन, अब म आफै पनि संयोजक छु।
तपाईँ पनि के हो, हेर्दाखेरि त डनै जस्तो देखिन्छ, के हो तपाईँ डन हो?
त्यही कारणले म डन त होइन, तर बालेन शाहको सपोर्टिङ हो। बालेन शाहलाई डन भन्छ भने म नि डनै हो नि।
भनेपछि बालेन शाह जो विरोध गर्छ, जसले त खुट्टा तान्ने काम गर्छ, त्यसको लागि तपाईँ डन।
बालेन शाह राम्रो काम गर्ने मान्छेको विरोध गर्ने मान्छेको लागि डन होइन, म राक्षस।
राक्षस, जे पनि गर्ने तपाईँ होइन, राम्रो गर्न चाह्यो भने।
राक्षस कि जे पनि गर्ने, एकपल्ट मर्न परिहाल्छ। त्यो भूमाफियाहरूले चाहिँ जग्गा कब्जा गर्ने, नचाहिया काम गरेर पैसा कमाउने, आफ्नो देश लुट्न खोज्ने व्यक्तिलाई अहिले तल गर्दै आएको छ बालेन शाह। बालेन शाहलाई डन भन्छ। म त बालेन शाहको चाहिँ सपोर्ट गर्ने मान्छे हो नि। ल, देशप्रेमी बालेन शाहलाई कसैले केही गर्न धम्की दिन्छ भने त्यसको लागि धम्की दिने व्यक्ति म पनि हो।
भनेपछि तपाईँ देशप्रेमी हो भनेर बुझौँ होइन हामी?
कसैलाई जोसुकै होस्, त्यो मसँग मभन्दा चाहिँ 150 केजी वेट भएको व्यक्ति भए पनि, म 65 केजी भए पनि, म नि 44 सालको ब्ल्याक बेल्ट हो केके सिंहको, म डराउनुवाला छैन। अहिलेसम्म म 60 ओभर भइसकेँ, तर म कोहीसँग पनि 18 वर्ष केटा मसँग फाइट खेल्न आउँछ भने म डराउनुवाला छैन।
भनेपछि आइलाग्नेलाई जाइलाग्ने तपाईँ।
तर आइलाग्नेलाई जाइलाग्ने, कसैलाई जाइलाग्ने भन्दैमा म बाटोमा हिँड्नेहरूसँग झगडा गर्दा हिँड्ने होइन। राम्रो काम गर्ने व्यक्तिलाई कसैले अम्ला उठाउँछ भने मैले कति इन्टरभ्यू पनि भनेको छु, राम्रो काम गर्नेलाई कसैले अम्ला उठाएर चाहिँ केही गर्छ भने त्यसको अम्ला पनि यसै गरी दोबार्ने खुबी पनि छ, म शक्ति पनि छ। र म पहिला पनि नेपाल सरकारको डनै हो। राम्रो कामलाई हामीले पनि उहाँको मात्रै दिमागले काम गर्न सक्दैन, हामीले पनि केही कुराहरू एडभाइस दिनुपर्छ। बुद्धिजीवीहरू हुन्छ, सबै राजनीतिक दल पनि सबै भ्रष्टाचारी छैन, कोही कोही राम्रो राम्रो छ होइन, कोही यहाँकै खानदानी व्यक्तिहरू छ, एकदमै खानदान बाबुआमादेखि नै खानदान भएको व्यक्तिहरू नि राजनीतिमा छ नि। सबै राजनीतिक व्यक्तिहरूलाई भ्रष्टाचार भन्न मिल्दैन, कोही कोही मान्छेले गर्दाखेरि राजनीति बिग्रेको। तर बालेन शाहलाई सपोर्ट गर्न आउनुहोस् तपाईँहरू पनि, त्यस बालेन शाहकै काम देखेर तपाईँहरूले काम गर्नुहोस्। अब बालेन शाहले यहाँ के गर्नु पर्यो भनेदेखि दुईतिर नहर बनाएर,
अब बालेन शाहले मात्रै गर्न सक्दैन होला नि त, पैसा पुग्दैन होला, नेपाल सरकारले केन्द्रबाटै गर्नु पर्ला नि।
होइन यो त केन्द्रले गर्नुपर्छ, सरकार, केन्द्रको सरकारले, केन्द्र यो ढल विकास योजनाको मन्त्रीले, केन्द्रले अब के गर्नुपर्छ नि, यो त सरसफाइ गर्न भने त बालेन शाहले एउटा सुरुवात त गर्दै नि।
ओहो, भनेपछि बालेन शाहको काम देखेर सिको गरेर अब केन्द्र सरकारले गर्नु पर्यो।
अब केन्द्रले के गर्नुपर्छ, सिको गरेर केन्द्र सरकारले के गर्नुपर्छ भने हाम्रो नेपालले पहिला पहिला लन्डनलाई पैसा दिन्थ्यो अरे, सहयोग गर्थ्यो अरे।
हो, सहयोग गर्थ्यो हामीले। हो
भन्दाखेरि यो त हामीलाई कथा जस्तो भइसक्यो।
हो,
आमामा हामी लन्डन जान पाए स्वर्ग हो कि, अमेरिका जान पाए स्वर्ग हो कि, अस्ट्रेलिया जान पाए स्वर्ग हो कि, मोरी हत्या गरेर हामी पढ्न जान्छौँ, मोरी हत्या गरेर जग्गा जमिन बेचेर हामी त्यहाँ चाहिँ कलेजमा चाहिँ फिस तिरिरहेछौँ भनेदेखि त्यहाँको मान्छे यहाँ पढ्न आउने वातावरण बनाउन केन्द्रको नेताहरूले गरोस् न। अब बालेनको सिको लियोस्, बालेनको सिको लिनुभयो भनेदेखि तपाईँहरूको पक्कै नै यो नेपाल स्विजरल्यान्ड अथवा अस्ट्रेलिया, इङ्ल्यान्डभन्दा कम हुँदैन। बालेन शाहको पालोमा लौ त कसैले यो 2 पैसा दिएर घर त्यो नक्सा विपरीत बनाउँछ त डोजर लागिहाल्छ।
खडाउँछ। ओहो
पहिला पनि यसरी डोजर लगाइदिया भएदेखि अहिले यो 5 तला 6 तला 7 तला घर देख्न पाइन्थेन।
ओहो,
मैले बालेन शाहको काम गरेर बालेन शाहको कामलाई चाहिँ मैले प्रशंसा गरेको छु, नराम्रो कामलाई विरोध गरेको छु। हो, मैले विरोध गर्छु, नराम्रो काम गर्ने मान्छेलाई विरोध गर्छु।
नामाकरण राखेको छु मैले नै, अब सोचेर राखेँ, तर सबैलाई सोधेर राख्दाखेरि यो राम्रो छ भने त्यो हाम्रो सङ्घर्ष समितिको नाम चाहिँ सामाकोशी खोला पीडित सङ्घर्ष समिति भनेर राखेका छौँ। अहिले संयोजक हामी नै छौँ। 3 फेजमा लिएको छौँ हामीले। 3 फेजमा पहिलो फेज चाहिँ पश्चिम के अरे हाम्रो विष्णुमती किनारदेखि लिएर रेडन एउटा फेज, दोस्रो फेज रेडन कलेजदेखि लिएर हजुरको खाडीपाखा दुईवटा फेज, अनि एउटा खाडीपाखादेखि लिएर तपाईँको जहाँ उद्गम स्थल छ, जहाँ यसको चाहिँ मुहान छ, त्यो मुहानसम्मलाई सरसफाइ गर्नको लागि अब दुईतिरको स्वच्छता, स्वच्छ एउटा चाहिँ हराभरा बनाउनको निम्ति बालेन शाहले लिनुभएको जुन चाहिँ यो सङ्घर्ष छ, बालेन शाहले लिनुभएको जुन प्रतिबद्धता छ त्यसलाई पुरा गर्न निम्ति, त्यसलाई चाहिँ एउटा सहकार्य र एउटा पुलको रूपमा समन्वयकर्ताको निम्ति हामी पनि अब खोपा खोपाबाट निस्केर सामाजिक अभियन्ता, समाजसेवी र यहाँका स्थानीयहरू पनि अब जुट्ने, चाँडै नै अब जुट्ने भएका छौँ।
हुन्छ, एकदम तपाईँले जुन सहकार्य गरिराख्नु भएको छ महानगरको नेतृत्व सँगसँगै आफ्नो बहुमूल्य समय त्यागेर यतिखेर घर परिवारलाई दिने समय त्यागेर यतिखेर खोलालाई खोला जस्तै बनाउनको लागि, खोलालाई बचाउनको लागि, खोलालाई न्याय दिनको लागि जुन तरिकाले लागि परिराख्नु भएको छ, हजुरहरूको सङ्घर्ष समिति सबै टिमलाई धेरै धेरै धन्यवाद। विशेष त हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much. र हजुर र हजुरको सम्पूर्ण मिडिया मनोज सर, मनोज श्रेष्ठ सर र हजुरको यो वेब खबरलाई यो सत्य तथ्यलाई सम्प्रेषण गरिदिनु भयो र बालेन शाहबाट चाहिँ हामीले जुन प्रेरणादायी भूमिका हामीले निभाउँदैछौँ, यो वेब खबरको पनि तपाईँको केही नभए पनि 30% तपाईँहरूको पनि योगदान छ। यसको लागि धेरै धेरै धन्यवाद।